हजुर, दर खाइयो सर।
कति खानुभयो?
दर दुईपल्टसम्म खाइयो, पेटभरि खाइयो सर।
के के खानुभयो?
दहीमा सेलरोटी, अचार अनि खिर पनि खाइयो, सबै कुरा खाइयो सर।
ल, व्यवस्था चाहिँ गर्ने। म्याडम, कस्तो लाग्यो आजको दिन?
राम्रो गरियो।
एकदम राम्रो राम्रो लाग्यो, रमाइलो भयो, दर खाइयो। त्यस्तो तिज नआए जस्तो, प्रवासमा बसे जस्तो, एक्लै भएको जस्तो अनुभव भएको छैन।
सर?
प्रवासी नेपाली संघ भारत सम्पूर्ण भारतमा रहने नेपाली दिदीबहिनीहरूको माइती हो।
हजुर, हो।
माइती भएर हामीले चाहिँ यसरी चाहिँ यो कार्यक्रम आयोजना गर्छौँ।
दर्शकवृन्द, प्रवासी नेपाली संघ भारतले विशेष गरी भारतमा रहनुभएका आम दिदीबहिनीहरू जो चाहिँ माइती आफ्नो माइत घरबाट टाढा भए पनि संस्थाले सामूहिक रूपमा दरखाने कार्यक्रम आयोजना गर्छ। इभन तिज आउन, दरखाने कार्यक्रम आउन अझै लगभग कति 15 दिन समथिङ छ, तर समयको अभाव, सबै नगरमा सबै राज्यका नगरमा गर्नुपर्ने भएकोले समयहरू जुटाउँदै यो तिजको पूर्व सन्ध्यामा करिब 15 दिन 20 दिन पहिलेदेखि हामी उहाँहरू दरखाने कार्यक्रम आयोजन गर्दै आउनुभएको छ। इभन यस्ता कार्यक्रमहरू हाम्रो सङ्गठनले मात्रै नभएर अन्यले पनि गर्नुहुन्छ, तर सङ्गठन चाहिँ अग्रस्थानमा रहेर काम गर्दै आएको छ।
हाम्रो प्रवासी नेपाली संघ भारत भनेको वास्तवमा ग्रासरुट अथवा जमिनी स्तरमा काम गर्ने नेपाली दिदीबहिनीहरू जसलाई चाहिँ लामो छुट्टी पाउनुहुन्न, विभिन्न तहका जागिर पेसा गर्नुभएको छ, विभिन्न ठाउँमा बस्नुभएको छ, उहाँहरूको घर दैलोमा तिजी कार्यक्रम लिएर जाने गर्छ।
हजुर
त्यसमा चाहिँ हाम्रा प्रवासी नेपाली संघ भारतका भारतभरि रहेका सम्पूर्ण राज्य समितिहरू, नगर समितिहरू र प्रारम्भिक समिति स्तरमा हामीले कार्यक्रमहरू आयोजना गरेर नेपाली भाषा, साहित्य, संस्कृतिको जगेर्ना गर्दै नेपाली दिदीबहिनीहरूलाई नेपालबाट यहाँ आएर आफ्नो माइतीहरूको चाहिँ अभावलाई चाहिँ नि पूर्ण गर्ने कोसिस गरिरहेका छौँ र त्यो अभियान हाम्रो जारी छ।
हजुर।
एकदम ठिक छ सर। अघि सरले भन्नुभयो, अब हाम्रो सङ्गठन भारत प्रवासकै सङ्गठनहरूमध्येका अभिभावक सङ्गठनमा पर्छ। त्यसो हुँदा हामीले स्थापना कालदेखि नै देउसी भैलो, तिजी कार्यक्रम, हाम्रा मौलिक संस्कृतिहरूलाई हामीले मनाउँदै आएछौँ। हाम्रो मौलिक परम्परा यो, संस्कृति यो, चेलीबेटीलाई बोलाउने यो, दर्घाउने यो, भाइटिका यो। अब हामी अहिले राखी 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 भन्छौँ, ठिक छ, यद्यपि त्यो आफ्नो ठाउँमा ठिक छ। हामी रक्षाबन्धन त गुरुहरूबाट डोरो बाँध्ने चलन थियो।
दर्शकवृन्द नमस्कार। प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समिति मातहत सञ्चालित दक्षिण दिल्ली नगर समितिले आयोजना गरेको जुन हरितालिका तिज विशेष दरखाने कार्यक्रम तथा तिजी नाचगान कार्यक्रममा हामी उपस्थित भएको छौँ। म माझमा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, प्रवासी नेपाली सङ्घका शीर्ष नेतृत्वहरू हुनुहुन्छ। मसँग एक दुईजना सर हुनुहुन्छ, जस्तै रामप्रसाद पराजुली सर हुनुहुन्छ, केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ। सर, आजको कार्यक्रम कस्तो भएको छ, के छ, यसको बारेमा थोरै हाम्रो दर्शकहरूलाई केही जानकारी दिनुहुन्छ कि?
कार्यक्रम अत्यन्तै राम्रो भएको छ। हाम्रो प्रवासी नेपाली संघ भारतले स्थापना कालदेखि नै भारत प्रवासमा रहेका सम्पूर्ण दिदीबहिनीहरूको, नेपालीहरूको महान चाड हरितालिका तिजको सन्दर्भमा कार्यक्रमहरू आयोजना गर्ने, नेपाली महिला दिदीबहिनीहरूलाई जम्मा गर्ने, उहाँहरूलाई चाहिँ दर खुवाउने हाम्रो परम्परा अनुसार हामी त्यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ र अहिले धेरै सङ्घ संस्थाहरू भारत प्रवासमा गठन भएका छन्। सबै सङ्घ संस्थाहरूले अत्यन्तै वैभवशाली रूपमा, अत्यन्तै चाहिँ प्रभावशाली रूपमा कार्यक्रमहरू आयोजना गर्नुभएको छ।
हजुर।
तर हाम्रो प्रवासी नेपाली संघ भारत भनेको वास्तवमा ग्रासरुट अथवा जमिनी स्तरमा काम गर्ने नेपाली दिदीबहिनीहरू जसलाई चाहिँ लामो छुट्टी पाउनुहुन्न, विभिन्न तहका जागिर पेसा गर्नुभएको छ, विभिन्न ठाउँमा बस्नुभएको छ, उहाँहरूको घर दैलोमा तिजी कार्यक्रम लिएर जाने गर्छ।
हजुर
त्यसमा चाहिँ हाम्रा प्रवासी नेपाली संघ भारतका भारतभरि रहेका सम्पूर्ण राज्य समितिहरू, नगर समितिहरू र प्रारम्भिक समिति स्तरमा हामीले कार्यक्रमहरू आयोजना गरेर नेपाली भाषा, साहित्य, संस्कृतिको जगेर्ना गर्दै नेपाली दिदीबहिनीहरूलाई नेपालबाट यहाँ आएर आफ्नो माइतीहरूको चाहिँ अभावलाई चाहिँ नि पूर्ण गर्ने कोसिस गरिरहेका छौँ र त्यो अभियान हाम्रो जारी छ।
हजुर। प्रत्येक राज्य नगर स्तरमा चाहिँ अब तिजी कार्यक्रमहरू आयोजना गर्ने सायद निर्देशन पनि दिनुभएको छ होइन?
हाम्रो सङ्घको तर्फबाट जस्तो हामीले नेपाली परम्परा अनुसार मनाउनु पर्ने तिजी कार्यक्रमदेखि लिएर विभिन्न पारम्परिक हाम्रा जो मौलिक तीज पर्वहरू छन् तिनी मनाउनको निमित्त हामीले अटोमेटिकै एउटा योजनाबद्ध रूपमा चाहिँ हर साल निर्देशन दिने गर्छौँ र त्यसरी हाम्रा समितिहरूले मनाइरहेका छन् र भारतव्यापी रूपमा यो कार्यक्रम भइरहेको छ।
अब
पुना, बङ्गाल, पन्जाब, हरियाणा, दिल्ली लगायत हाम्रा चाहिँ 12वटै राज्य समितिहरूले यो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ र यसमा थुप्रै धेरै दिदीबहिनीहरू सहभागी हुनुभएको छ।
हजुर
म सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइहरूलाई हाम्रो यो हरितालिका तिजको, आउँदै गरेको दसैँको लगभग सबै पर्वहरूको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि र हामी सम्पूर्ण केन्द्रीय जिम्मेवारहरू यहाँ होमनाथ दाहालजी, सीताजी, सीता दाहालजी, सावित्रा गिरीजी हुनुहुन्छ, महिला हाम्रो दिल्लीको महिला अध्यक्ष हुनुहुन्छ, उहाँ हामीहरू सबै तर्फबाट शुभकामना दिन चाहन्छौँ।
मैले त्यसै गरी म्याडम सावित्र गिरीजी, घर खानु हो?
हजुर, दर खाइयो सर।
कति खानुभयो?
दर दुईपल्टसम्म खाइयो, पेटभरि खाइयो सर।
के के खानुभयो?
दहीमा सेलरोटी, अचार अनि खिर पनि खाइयो, सबै कुरा खाइयो सर।
ल, व्यवस्था चाहिँ गर्ने म्याडम कस्तो लाग्यो आजको दिन?
राम्रो गरियो।
एकदम राम्रो राम्रो लाग्यो, रमाइलो भयो, दर खाइयो। त्यस्तो तिज नआए जस्तो, प्रवासमा बसे जस्तो, एक्लै भएको जस्तो अनुभव भएको छैन।
सर?
प्रवासी नेपाली संघ भारत सम्पूर्ण भारतमा रहने नेपाली दिदीबहिनीहरूको माइती हो।
हजुर हो।
माइती भएर हामीले चाहिँ यसरी चाहिँ यो कार्यक्रम आयोजना गर्छौँ।
दर्शकवृन्द, प्रवासी नेपाली संघ भारतले विशेष गरी भारतमा रहनुभएका आम दिदीबहिनीहरू जो चाहिँ माइती आफ्नो माइत घरबाट टाढा भए पनि संस्थाले सामूहिक रूपमा दरखाने कार्यक्रम आयोजना गर्छ। इभन तिज आउन, दरखाने कार्यक्रम आउन अझै लगभग कति 15 दिन समथिङ छ, तर समयको अभाव, सबै नगरमा सबै राज्यका नगरमा गर्नुपर्ने भएकोले समयहरू जुटाउँदै यो तिजको पूर्व सन्ध्यामा करिब 15 दिन 20 दिन पहिलेदेखि हामी उहाँहरू दरखाने कार्यक्रम आयोजन गर्दै आउनुभएको छ।
ल
इभन यस्ता कार्यक्रमहरू हाम्रो सङ्गठनले मात्रै नभएर अन्यले पनि गर्नुहुन्छ, तर सङ्गठन चाहिँ अग्रस्थानमा रहेर काम गर्दै आएको छ।
र यो फाइनेन्सियली वित्तीय रूपमा चाहिँ हामी के हुन्छ भने हामी कार्यकर्ताहरूले सामूहिक रूपमा चाहिँ आर्थिक सङ्कलन गरेर आफ्नो नगर क्षेत्रमा, प्रारम्भिक समितिमा, राज्य समितिमा त्यसरी गरेर त्यही स्तरको कार्यक्रमलाई आयोजना गरेर हामी गर्छौँ।
हजुर हजुर,
हामीलाई कुनै अन्तबाट फाइनेन्सियल सपोर्ट चाहिँ हुँदैन, वित्तीय सहायता हुँदैन। हाम्रो निजी लगानी, निजी रूपमा आर्थिक सङ्कलन गरेर यो कार्यक्रम
आफ्नै चाहिँ हो। विशेष गरी हुन त महिलाहरूले पनि उठाउनुहुन्छ, अहिले पुरुषहरूले चाहिँ त्यो कन्ट्रिब्युसन गरेर दर खुवाउनुहुन्छ।
पुरुषहरूकै योगदान हुन्छ।
के भन्नुहुन्छ सर यसको बारेमा?
एकदम ठिक छ सर, अघि सरले भन्नुभयो अब हाम्रो सङ्गठन भारत प्रवासकै सङ्गठनहरूमध्येका अभिभावक सङ्गठनमा पर्छ। त्यसो हुँदा हामीले स्थापना कालदेखि नै देउसी भैलो, तिजी कार्यक्रम, हाम्रा मौलिक संस्कृतिहरूलाई हामीले मनाउँदै आएछौँ। मैले अघि पनि भने विगत वर्ष भाँति चाहिँ हामी प्रत्येक वर्ष मनाइरहेछौँ। हाम्रो मौलिक परम्परा यो संस्कृति यो, चेलीबेटीलाई बोलाउने यो, दर्खाउने यो, भाइटिका यो। अब हामी अहिले राखी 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 भन्छौँ, ठिक छ, यद्यपि त्यो आफ्नो ठाउँमा ठिक छ। हामी रक्षाबन्धन त गुरुहरूबाट डोरो बाँध्ने चलन थियो, यद्यपि त्यसलाई परिमार्जित हुँदा कतै हाम्रो परम्परा माइनस हुन्छ कि भन्ने एउटा झिनो मलाई मनमा लाग्छ। तसर्थ पनि हामी आज म यहाँलाई भन्छु, आज हामी लगभग 50 किलोमिटर रनिङ गरिसकेका छौँ हाम्रै साथीहरूका बिचमा। अघि हाम्रो पूर्ववक्ता सरले भन्नुभयो, हाम्रो सङ्गठनले मात्रै होइन, यहाँ त गुल्मेली समाजले गर्दैछ, पाल्पाली समाजले गर्दैछ, सङ्गठन होइन, यहाँ सङ्गठनभन्दा अलिक तल अलिक साना साना ग्रुपका गाउँमा टोल समिति भन्ने जस्ता यस्ता सङ्गठनहरूले पनि आफ्नो कार्यक्रम धुमधाम रूपमा गरेका छन्। हामी अति हर्षित छौँ। हामी यसै गरी अब विशेष गरेर हामी सङ्गठनको जिम्मेवार भएको हिसाबले प्रवासी नेपाली सङ्घ केन्द्रीय समितिको तर्फबाट पनि हामी विशेष गरेर आज यो तिजी कार्यक्रममा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई। म सुभाष बस्नेत। हामी प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समितिबाट सञ्चालित दक्षिण दिल्ली नगर समितिले आयोजना गरेको दरखाने कार्यक्रममा छौँ। मेरो सेल्फी फ्रेममा हुनुहुन्छ प्रवासी नेपाली सङ्घका नेता कार्यकर्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ होमनाथ दाहाल सर केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, सीता दाहाल म्याडम हुनुहुन्छ, त्यसै गरी अरू पनि हुनुहुन्छ। ल सर, आजको बारेमा के कस्तो रह्यो थोरै चाहिँ?
सम्पूर्ण यो डिसी नेपालका श्रोताहरूमा नमस्कार। हामीले विगत वर्ष भाँति यस वर्ष पनि प्रवासी नेपाली संघ भारतको झन्डामुनि गोलबन्द रहेका विभिन्न आम प्रवासी नेपालीहरूलाई गोलबन्द गरिएका विभिन्न नगर समितिहरू, दिल्ली राज्य समिति अन्तर्गतका मध्यपश्चिम दिल्ली नगर समिति, दक्षिण दिल्ली नगर समितिको आज दुईटा नगर समितिको हामीले तिजको दर खाने अथवा खुवाउने, हाम्रा महिला दिदीबहिनीहरूलाई दर खुवाउने भनेर हामीले सामान्य आयोजना गरेका थियौँ। तर हाम्रो योजना एकदम भव्य भएको छ। यो यसो गरेर हामीले आफ्ना रीतिरिवाज, चाडपर्वहरूलाई यिनीहरूलाई संरक्षण गर्ने, जगेर्ना गर्ने, भावी पिँढीहरूले पनि केही न केही हामीसँग देखेर सिकुन् जानुन् भन्ने हो। नत्र अलि हामी पश्चिमेली उसमा गयौँ भने हाम्रो संस्कृति लोप हुन्छ कि भन्ने पनि कता कता एउटा झिनो डर पनि लाग्छ। तसर्थ हामीले जति सक्दो प्रवासमा बसेर पनि आफ्नो त्यो देशप्रतिको माया ममता, कला संस्कृतिलाई जगेर्ना गर्ने कोसिस गरिरहेका छौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल सर, होइन? त्यसै गरी म अरू साथीहरूसँग पनि इन्टरेक्सन गर्ने कोसिस गर्नेछु है।
हस् हजुर, आज प्रवासी नेपाली संघ भारत दिल्ली राज्य अन्तर्गतका नगरमा पनि दक्षिण दिल्ली नगरले तिजको कार्यक्रम आयोजना गरेको थियो। व्यस्तताको कारण अलि अलि अघि नै गर्न परेको तिजको कार्यक्रम र यहाँ भएका वरिपरिका नगरमा भएका महिलाहरूलाई समेट्ने हिसाबले हामीले तिज मौखिक तिजको कार्यक्रम राखिएको हो। यसमा कुनै कलाकारहरूलाई पनि बोलाइएन। हामी मौखिक रूपमा तिज कार्यक्रम गर्छौँ प्रवासमा रहेर। विशेष गरी प्रवासी सङ्घले तिजी कार्यक्रम मौखिक तरिकाले नै गरिराखेको छ। आज मध्यपश्चिम नगर समितिको पनि तिजी कार्यक्रम सम्पन्न गरियो। उहाँ हामी समावेश भएर फेरि यहाँ दक्षिण दिल्लीको कार्यक्रममा समावेश हुन आएको र हामी प्रवासमा धेरैजसो सन्डेको मनाइन्छ। सन्डे चाहिँ हामीलाई छुट्टी हुन्छ, सबै कामको सिलसिलामा प्रवासमा बसिरहेका छौँ। महिला दिदीबहिनीहरू धेरैजसो पनि काममा जानुहुन्छ, त्यसकारण पनि तिजी कार्यक्रम सन्डे नै मनाउने गरिराखेको छ।
अब हाम्रो कार्यक्रमहरू अब 17 तारिकको छ हामीलाई एउटा तिजको दरखाने कार्यक्रमको निम्तो हो। त्यहाँबाट हाम्रो अब यो हरेक 15 अगस्तमा अनि 15 र 17 को अन्तर्प्रवासी भलिबल खेल हुँदैछ, त्यहाँ पनि छ। त्यहाँ पनि हामी रमाइलो गर्छौँ। एकातिर भलिबल खेल हुँदै गर्छ, अर्कोतिर हामी महिलाहरू यस्तै गानाहरू गाएर नाच्ने कार्यक्रम गर्छौँ। त्यहाँदेखि फेरि हाम्रो चाहिँ 24 को छ। आज पनि हामीले दुईटा नगर, हामीले नगरको दर खायौँ भनौँ न, एउटा नगरमा दर खाएर फेरि यो अर्को दोस्रो हो। यस्तै छ सर, रमाइलो लाग्छ प्रवासमा बसेर पनि। यसरी नै हामी हरेक वर्ष हाम्रो नेपाली संस्कृति हामी आफैले झल्काउने गर्छौँ। त्यसैले यसरी मनाउन पाउँदा खुसी पनि लाग्छ।
आज यो दक्षिण दिल्ली नगर समितिले आयोजना गरेको तिजी विशेष कार्यक्रम तथा दरखाने कार्यक्रम चलिरहेको छ। हामी सबै यहाँ अर्गनाइजरहरू हुनुहुन्छ, दक्षिण दिल्ली नगर समितिको अध्यक्ष हुनुहुन्छ मानबहादुर केसीजी। सर, आजको कार्यक्रम कस्तो रह्यो?
हजुर नमस्कार।
तिज कार्यक्रम, दरखाने कार्यक्रम, थोरै चाहिँ जानकारी है।
असाध्यै राम्रो भयो। जुन हिसाबले हामीले मूल्याङ्कन गरेका थियौँ त्योभन्दा पनि अझ बढी धेरै राम्रोसँग कार्यक्रम चलिरहेको छ। अनि सबै यस नगरका दक्षिण दिल्ली नगर समितिका लगायत अन्यत्र ठाउँबाट पनि दिदीबहिनीहरू आउनुभयो, रमाइलो गर्नुभएको छ, नाच्नु भएको छ।
हजुर,
र यो दक्षिण दिल्ली नगर समितिले अहिले मैले फर्स्ट टाइम तिजी कार्यक्रमको आयोजना गरेको थिएँ, किनभने म पोहोर साल अगस्तको महिनामा दक्षिण दिल्ली नगर समितिको सम्मेलनपछि कारोबार मैले सम्हालेको हुँ। त्यसपछिको मेरो पहिलो तिजी कार्यक्रम हो र मलाई राम्रो अनुभव पनि भयो र मैले जुन हिसाबले अनि कार्यक्रमको आयोजना गर्न गएको थिएँ त्यो सोचैभन्दा पनि अझ बढी राम्रोसँग भव्य र सभ्यताको रूपमा भइरहेको छ, चलिरहेको छ। र यस कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि हाम्रै यसै नगर दक्षिण दिल्ली नगर समितिमा रहनुभएका हाम्रा केन्द्रीय साथीहरू हुनुहुन्छ, जुद्धजीटी, सर, अनि योगराज अर्यालज्यू, विमल ज्यू हुनुहुन्छ, अनि एकजना अझ हाम्रा साथी हुनुहुन्छ चण्डीगढमा ड्युटीमा बस्नुभएको छ, उहाँ आउनुभएको छैन, उहाँहरू सूर्य बसालजी, उहाँहरूको अझ ठुलो भूमिका छ। र मैले त हृदयबाट धन्यवाद दिन चाहन्छु हाम्रो केन्द्रीय सचिवालय साथीहरूलाई कि यो नगर समितिमा यो कार्यक्रम गर्दाखेरि उहाँहरूले ठुलो भौतिक अथवा आर्थिक रूपमा सहयोग गर्नुभएको छ। र मैले यो नगर समितिभित्र रहेका पाँचवटै प्रारम्भिक समितिका सबै दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु दिलबाट, हृदय दिलदेखि। उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। र मैले यति भन्दै मैले मेरो शब्दहरू यहीँ धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दक्षिण दिल्ली नगर समितिको अध्यक्ष।
नमस्कार।
त्यसै गरी मसँग प्रवासी नेपाली संघ भारतका केन्द्रीय नेताहरू हुनुहुन्छ, उहाँहरूको पनि छोटो छोटो मैले विचार सुन्ने प्रयास गर्नेछु। केन्द्रीय नेता हुनुहुन्छ, दिल्ली राज्यको सह इन्चार्ज हुनुहुन्छ विमल पौडेलजी। सर, अब यो तिज कार्यक्रम सम्पन्न हुँदैछ, दरखाउने कार्यक्रम राख्नु भएको छ, थोरै चाहिँ यसको बारेमा केही जानकारी सहित शुभकामना।
धन्यवाद पत्रकार साथीहरू, तपाईँहरूले आफ्ना दुई शब्दहरू राख्ने एउटा मौका दिनुभयो। यसको लागि पनि म डिसी नेपालको लागि प्रवासी नेपाली सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी दक्षिण दिल्ली नगर समितिमा विगतको लामो इतिहास छ, यहाँका कैयौँ अग्रजहरू हुनुहुन्छ। उहाँहरूको यो अग्रजले सिकाएको हाम्रो प्रक्रिया, हाम्रो नियमित हामी गरिरहने काम, प्रवासीहरूका हक अधिकारका लागि लडिरहने र हाम्रा संस्कृतिहरूलाई जोगर्ना गर्न सिकाउनु हुने हाम्रा अग्रज केन्द्रीय समितिका सचिवालय सदस्य सूर्यप्रसाद बस्यालज्यू, हाम्रै केन्द्रीय सदस्यका सदस्य हाम्रो योगराज अर्यालज्यू, यसै गरी यही नगर समितिबाट केन्द्रीय समितिमा पुग्नुहुने हाम्रा जुद्धबहादुर जेटीज्यू लगायत उहाँहरू हामीभन्दा मभन्दा पनि उहाँहरू एकदम सिनियर हो, तर पनि म काम गर्ने दौरानमा अलिकति अगाडि पछाडि भइरहँदा पनि, अगाडि हुनिरहँदा पनि, तर म उहाँहरूको कदर र मूल्याङ्कन गर्छु। म दक्षिण दिल्ली नगर समितिको बैठक बसिरहँदा म नेपालतिर आफ्नो आशय कामले चाहिँ गएको थिएँ। नगर समितिले हामीले अहिले चाहिँ गर्न सकिन्न कि भन्ने एउटा चाहिँ कमजोर मन बनाएको अवस्था बुझियो। म आइसकेपछि हामी गएकै आइतबार म योगराज अर्यालसित, जुद्धबहादुर जिटी हाम्रा सहयोगता सर्वप्रथम म आफ्नै गुरुवर्गहरूसित मैले सल्लाह लिने गर्छु र उहाँहरूलाई होइन यो दक्षिण दिल्लीको एउटा बढ्दो क्रम विगतमा अलिकति हामीहरू कमजोर अवस्थामा थियौँ, त्यहाँभन्दा पहिलाको इतिहास दोहोऱ्याएर हेर्ने भने हामी यो दक्षिण दिल्ली, दिल्ली राज्य समिति र केन्द्रीय समितिमा सम्म हामी प्रथम स्थान रहने हामी यस्ता अग्रज कार्यकर्ता, तपाईँ हाम्रो चाहिँ एउटा मूल्याङ्कन कसरी हुन्छ त, हामी यसरी यो कार्यक्रम गरेनौँ भने सायद हाम्रो मूल्याङ्कन अलि हुन्न कि भनेर चाहिँ मैले केन्द्रीय समितिका साथीहरूसँग सल्लाह मागेँ। हाम्रो सूर्यप्रसाद बस्याल आज चण्डीगढमा हुनुहुन्छ, उहाँसित पनि सल्लाह लिने प्रयास गरेँ। अनि यो कार्यक्रम गराउन हामी जसरी सहयोग गर्न सकिन्छ हाम्रा दिदीबहिनीहरूलाई कमसेकम प्रवासमा रहेका दाजुभाइ दिदीहरूले हामीलाई चाहिँ माइतको एहसास गरिदिनु भयो, निमन्त्रणा गरिदिनु भयो, जस्तो जान्नुभयो थियो उहाँले परिकार पकाएर हामीलाई खुवाउनु भयो भन्ने एउटा चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ भन्ने आशा राख्न सक्नुहुन्छ भन्ने एउटा भरोसा दिलाउँ भनेर भनिसकेपछि मलाई सहयोग गर्नुहुने हाम्रा केन्द्रीय समितिका सहपाठी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्छु र उहाँहरूको योगदान ठुलो छ। उहाँहरूले आर्थिक र नैतिक आजको यो कार्यक्रम सम्पन्न पार्नमा आर्थिकमा अझ बोझ भन्ने हो भने केन्द्रीय समितिकै जिम्मेवारहरू पर्नुभएको छ नगर समितिभन्दा पनि। यस्तो अवस्थामा पनि उहाँहरू पछाडि हट्नु भएन। उहाँहरूलाई म यो आजको यो तिजी कार्यक्रमको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो हौसलाका साथ जसरी नगर समिति विगतको सम्मेलन पश्चात आएको अहिलेको कार्यबोडी छ, यो कार्यबोडीले केन्द्रीय समितिहरूले दिएको दिशा निर्देशनलाई कमसेकम हामी कमजोर होइनौँ, हामी कमजोर हुन सक्दैनौँ, साथीहरूले चाहिँ हामीलाई हौसला दिनुभयो, हामी काम गर्न पर्छ भनेर जसरी यो नेतृत्वले कमसेकम जिम्मेवार महसुस गर्यो। यो पछिल्लो एक हप्ताभित्रमा बनेको कार्यक्रम सायद यति सान्दर्भिक र यति सुरक्षित र सुसम्पन्न होला जस्तो मलाई पनि लागेको थिएन। हामीले आजैका दिनमा हामीले कैयौँ कामहरू त्यस्ता गऱ्यौँ, हाम्रा ब्यानरहरू बनिसकेका थिएन। आजै हामी बिहान बिहानै ब्यानर बनाउन पनि हामीहरू कसिएर गएर ब्यानर बनायौँ। यहाँ कार्यक्रम सम्पन्न पार्नलाई हामीलाई सहयोग गर्नु हो। हाम्रा सहयार्थी साथीहरूलाई पनि म यो दक्षिण दिल्ली नगर समितिमा रहेर काम गर्ने नगर समितिका जिम्मेवार अध्यक्षदेखि सदस्यसम्मका सम्पूर्ण जिम्मेवार साथीहरू, परारम्भी समितिका अध्यक्ष सचिव लगायतको सिङ्गो टिम, पाँचवटै परारम्भी समितिहरू हुनुहुन्छ यहाँ। यी पाँचवटै परारम्भी समितिको सिङ्गो टिमलाई र प्रवासी नेपाली संघ भारतमा र आबद्ध।
दक्षिण दिल्ली नगर समितिको र अहिले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामी समक्ष हुनुहुन्छ प्रवासी नेपाली संघ भारत केन्द्रीय सचिवालय सदस्य रामप्रसाद बरालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। र गीता केसी म्याडमज्यू, रामप्रसाद सरलाई